कति मजाको फलेको छ, त्यहीँ फलेछ है त्यहाँ। यहाँ हेर्नु न धनियाँ अब सुके आलु चाहिँ। आया अब भने चाहिँ यो दामी फुल्ने रहेछ, टक्क फुलेको जस्तै यति मजाको देख्ने भइरहेछ। बगान बेली लागेको अब चाहिँ डेरी। सो हेलो एभ्री वान, सेवाने हजुरहरू सम्पूर्णमा है, र फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ है। र बिहानको ड्युटी लाग्दैछु है। अनि अहिले चाहिँ अलिकति हत्तु भन्दा पनि हत्तु बाख्रा कराइरहेको छ। अनि हजुरहरूको कमेन्ट्सको पनि रिप्लाई गर्नु पाएको छुइनँ है, किन भन्दाखेरि चाहिँ बेसी नै थाक्छ नि त आलुको काममा चाहिँ। अब त्यो घोप्टेर टिपेको टिपेकै खनेको खनेकै गर्ने हुँदाखेरि चाहिँ पुरा जिउहरू दुखेर है एकदमै अब बेलुका पनि उयो भएर थाकिरहेको हुन्छ है। त्यसले गर्दा कमेन्ट्सहरूको रिप्लाई पनि गर्नु पाएको छुइनँ। बिहान पनि उठेर कामहरू गरेँ के गरेँ, फेरि हतार हतार फेरि बारीकै काम हो। अनि आज लास्ट अन्तिम सक्नुपर्छ भनेको हेरौँ है आलुबारीको काम चाहिँ। बाख्रा चाहिँ बिहान दुध दिएकै छुइनँ, अहिले आएर दिनु पऱ्यो भनेर चाहिँ गरिरहेको छ नि त। डायरिया लाग्दैछु है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। सुशील गएछ? गेस्ट रहेछ आज यहाँनिर, निकै थुप्रो रहेछ त है। साह्रो थाक्छ आलु खन्दाखेरि, घोप्टेर खनेको खनेको टिपेको है। धुम्म धुम्म हुने रहेछ दिन पुरै धुम्म लागिरहेछ। नानी आइज बाख्रा पाठा छोड्नु। छोड्यो कसले? ए आमा र भाइले छोड्यो। गुड। के भयो अरे? ए त्यो घोच्छ है, नगर्नु, त्यसले घोच्छ पो त, घोच्छ त्यसले। लु, छिटो छिटो, खै यता यता फर्केर छिटो भन्नु पऱ्यो नि त। लु मुख धोयो? यो दुईजना फुच्चीहरू के गरे?
फिङ्गर। नि। 7 नम्बर।
त्यसलाई के भन्छ?
आइस।
गुड। अब घाँस लिएर आउनुपर्छ एक भारी पहिला चाहिँ। आज चाहिँ अलिकति छिटो गरेर आलुबारीमा लागेर चाहिँ आलु चाहिँ खतम गर्नुपर्ने भनेको है। हत्तु भइसक्यो नि त हौ। आलुबारीको कामले चाहिँ यहाँ पानी चाहिँ लडिरहेको रहेछ। यहाँनिर खोर्सानीको दलमा भिजाइरहेको थियौँ, पानी लडिरहेको छ यहाँनिर, सब उँधो पो गएछ त रातभरि। यहाँ हेर्नु न धनियाँ कस्तो मजाले आएको छ नि, अलिकति छ कि दामी ठुल्ठुलो पनि भएको छ, यति दामी भएको छैन धनियाँ चाहिँ, कत्रो कत्रो भइसक्यो, हरियो छ। गर्मी ज्यादा। ल आज चाहिँ अन्तिम हामी सकौँ भनेको आलु खनेर। आज अलिकति बिहान छिटो लागेको छौँ, हिँडेको। अब चाहिँ यही गरा चाहिँ रहेको छ है, एक गरा आज चाहिँ सक्नैपर्छ जसरी भए पनि। शेष बनाउनु भनेको वाक्कै भइसक्यो अरूभन्दा पनि। शीतल पनि छ बिहान चाहिँ। ल जाउँ, आज चाहिँ सक्नुपर्छ है। तल छ काँटा हौ। आज चाहिँ शेष बनाएरै छोडौँ भनेको। काँटा तल्लोपट्टि छ हौ, यता ल्याउँ। यता यता चाहिँ त्यति फलाइ छैन होला, बिचमा चाहिँ अलिकति फलाइ छ होला यसको पनि। फटाफट खन्नुपर्छ। अरे?
क्विन्टल आउला जस्तो गरेर बोरा लिएर आयो। मेरो त उहीँ छ।
क्विन्टल आउँदैन। यो चाहिँ कोपी अरे।
आलु चाहिँ यत्रो फलेछ है।
यसरी कोपी भन्दा के भएर तिमीले अन्त? हँ?
काँटा नि हौ, मैले थोरै न कोप्छ।
थेत्तेरी हेर्नु कत्रो आलु फलेको थिएछ, कोपेछ।
के यहाँ हेर्नु न आलु फलेको, यहाँ हेर्नु मान्छे जस्तो पनि फलेछ आलु त, यस्तो फलेछ योपालिको। यी
अचम्म छ त यो त, साँच्चै नै गुडिया जस्तो पो छ त है। यसलाई चाहिँ यहाँनिर घोप्ट्याएर चाहिँ सुकाउनुपर्छ।
साह्रै चिसो छैन, दिन पनि सुक्ने खालको भयो आलु।
दामी छैन आलु त, सुक्छ यहाँनिर, कमिला परेको छैन आलु। ल यति चाहिँ सक्यौँ हामीले, अझै छ यता फाइनल, आज सक्नुपर्ने। इस आलु कत्रो कत्रो चाहिँ फलेको रहेछ है, दामी राम्रो फलेछ यहाँ।
आधी ड्याङमा फलेको हेर्नु न,
घाँस हालिदिएर राखेको दामी फलेको रहेछ यसमा बरु है। यहाँ पो राम्रो फलेको रहेछ आलु त।
बोटै थिएन र पनि है, यत्तिको सफा हुन्छ नि आलु। अब कमिलाले नै खतम पार्दैछ अहिले त।
कस्तो दामी फलेछ है त्यहाँ, कत्रो कत्रो फलेछ है।
कमिलाले हेर्नु नि खाइदिएछ नि त कमिलाले है।
ए कमिला पनि लाग्दो रहेछ नि,
अम्मा हो, कत्रो कत्रो आलु हो,
यस्तो फल्नु त है। फल्नु चाहिँ दामी फलेको थिएछ, तर कमिलो लागेको छ नि खोइ त्यो यस्तो मजाले जान्छ, राम्रो अलिअलि लागेको त जान्छ।
कमिला लागेको पनि जान्छ नि। यहाँ चाहिँ फेरि भर्यो,
अब यहाँनिर सुकाउनुपर्छ यसलाई नि।
सुक्दैछ यताको त।
कत्रो कत्रो है
के गरेको बाख्रा गाई जसो गर्छ।
गोरु होला जस्तो।
ए
ल कोपी के हौ, कोपी जस्तो देखेँ।
कुन मेरो कहाँ कोपिन्छ हौ, पुरा दामी फलेछ नि।
आम्मा ल
कहिले टिपिसक्ने
यो हो नि त आलु फलेको थियो, 100 वटाभन्दा बेसी नै होला है।
होला? म चाहिँ ठुल्ठुलो टिप्दैछु तर कम्ती
ल यस्तो आलु फल्यो भने चाहिँ नि टिप्नु चाहिँ अरेस हुन्छ है। आम्मै
मसिनो है।
यति मजाको फलेको छ है। ल मजाले सुक्यो है आलु चाहिँ, दामी घाम पनि लाग्यो। अब चाहिँ आम्माम ल अब चाहिँ सक्नु सक्नु लाग्यो हामीले, खनेर एक उयो गरेर आयौँ, खनेर आयो। अब चाहिँ लास्ट आइपुगिसक्यो। अब चाहिँ अन्तिम अन्तिम आलु खनेर चाहिँ अब यो मटरको ड्याङमा चाहिँ रह्यो।
आलु का जैसा गाल होल भइसक्यो, आलु का कलर जैसा मेरा गाल भइसक्यो गरमले।
के भयो अरे? ल अब अन्तिम दुई ड्याङ मात्रै रह्यो है। शीतल हावा पनि चल्यो है, हत्तु भयो, हावा पनि शीतल चल्यो।
अब गएर भात पकाएर खानुपर्छ। त्यो त के हुँदैन छैन तिम्रो?
के भयो अरे तिमीलाई?
मेरो मेला खनिसक्यो, ढाड पनि दुख्यो, अब घर गएको म त।
अब सक्यो त गयो, सक्यो नि अब।
सक्यो योपालिको है।
कहाँ उयस मटर ड्याङमा त छ नि। ल खनेर सकियो भन्यो भने पनि मटरको ड्याङमा रह्यो, सकेन भनौँ भने पनि सक्यौँ है, दुइटै भयो अब चाहिँ।
ज्याकेट खोल।
ल आज चाहिँ खनेर सक्यो भनौँ भने पनि अलिकति अब यो मटरको ड्याङ ड्याङ रहेको छ है। अनि मेन मेन चाहिँ सक्यौँ, अब मटरको ड्याङ अलिअलि अलिअलि रहेको छ है। फाइनली आलु चाहिँ यहाँनिर सुकिरहेको छ है, अहिले उठाउने यसलाई चाहिँ। आलु चाहिँ यति आयो यो गरामा चाहिँ। पहिला पहिला हुन्छ पुरा फल्थ्यो, अहिले चाहिँ त्यस्तो फलाइ हुँदैन नि त। अनि त्यो बोट पनि त्यति खास आएको थिएन र पनि यति यति चाहिँ फलेकै रहेछ, ठुल्ठुलो रहेछ यो चाहिँ। के कुदाएको? सानोको याद आयो, हामी यसरी कुदाउँथ्यौँ। मास गरेर यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, हुँदैन, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
दिदीलाई दिन्छु, दिदीलाई दिन्छु नि आउँछ।
हावाले फेरि उडाउला जस्तो छ त हामीलाई त अस्ति अस्ति है। लु हे हावा चल्नु थाल्यो जोडले, अब फेरि सरङ रङ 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 गरेर चोटोले हावा आउँदैछ हो। जाउँ यहाँनिर आमा छोरी यहाँ जुम्रा हेरिरहेको छ, काम छैन जुम्रा हेरेर बस्यो।
अहिले हटाइदिन्छु म अहिले।
जुम्रा छ दिदीको।
छिटो जाउँ होइन, पानी आउँदैछ। ल जाउँ है, आलु उठाउनु, पानी आउने रहेछ, पानी छिटाउँदैछ पनि भट्टाभट। ल अब चाहिँ आलु उठाउने, किन भन्दा हावा पनि आउँदैछ, पानी पनि आउला जस्तो गर्दैछ, यस्तो डरलाग्दो हो। ल अब यो उठाउनुपर्छ।
लु बाउ छोराले छिटो छिटो टिप्नु पर्यो आलु।
कुहिएकोहरू
कुहिएको छैन त्यहाँ। कहाँ छ कुहिएको? कमिला लागेकोलाई कुहिएको भनेको?
नानी नानी भुइँबाट भुइँबाट उताबाट भुइँबाट।
उडाउनु।
आम्बो कत्रो आलु हौ। ओए
कत्लो रहेछ, कत्लो
कतिलो भरिन त भाँडा त
त हो।
उडाउँदै जस्तो गर्दैछ हावाले।
हावाले हावाले उडाउँछ होला हौ नानी है।
तिमी त्यही घाममा नहिँड है।
आज हाम्रो अन्तिम आलु खनेर सक्यो भन्दैन, आलु खनेर सकेको चाहिँ छैन,
2026को पनि आलु सक्यौँ हामीले।
सकेको छैन नि आलु छ नि,
ए छ नि है मोटरको ट्याङ्कमा।
मुल्की चाहिँ सक्यौँ हामीले।
एक बोरा चाहिँ खन्यौँ होला हौ हामीले है आज। छ एक बोरा यो?
छ।
एक बोरा चाहिँ सालु हाम्रो यो मकै गोड्नु पर्ने थियो र मात्रै नि, नभए त पर्दैन नि, छोडिदिँदा नि हुन्थ्यो। यस्तो मसिनोमा हाल, ठुलो मात्रै हाल्नु।
किन आज हावा चलेको जोडले?
उडाउँछ क्या हो, उडाउँछ। जाडो भयो मलाई त, कस्तो शीतल भयो तर नुहाएर।
यत्रो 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 यत्रो।
मसिनोहरूमा हाल्नु पऱ्यो नि, बोरामा मिलाउनु पऱ्यो, ठुलो सानो एकैचोटि हाल्नुपर्छ।
सो आज हावाले उडाउनु जस्तो छ है, कस्तो डरलाग्दो हावा आएको है।
आँखामा
सबै छान्नुहोस्, ट्याकेटी धरी बोकेर आउनुहोस् है। र अब चाहिँ यहाँनिर सानो खालके अनि चोट लागेको छान्नुपर्छ। यसरी ल्याइरहेछ बोरा बोरामा हो। यो चाहिँ पुरा छान्नुपर्छ नि त, चोट लागेको भिन्दै सानो खालके भिन्दै बनाउनु पर्यो। ल अब चाहिँ यसरी सानो खालको भिन्दै है, यो चोट परेको भिन्दै निकाल्नुपर्छ, किनभने चोट परेको चाहिँ कुहिहाल्छ, राख्नु हुँदैन बेसी। यो चाहिँ खाइहाल्नुपर्छ है, यताउति खानेलाई बाँडी पनि दिनु पऱ्यो। यो चाहिँ कुन्छ पनि, अनि त्यसलाई सानो चाहिँ भिन्दै निकाल्नुपर्छ फेरि राम्रो राम्रो छानेर। झिन्झटै छ यहाँनिर काम पनि। चोट परेको भिन्दै मसिनो भिन्दै बनाउनुपर्छ। अत्तो भइसक्यो यो आलु छानेकोले चाहिँ। बारीमा पनि छान्नुपर्छ, यहाँ घरमा ल्याएर नि यस्तो भिन्दै, यो चाहिँ चोट परेको, मसिनो फेरि भिन्दै। आया ढाड दुखिसक्यो मेरो यो सानो खालके आलु छानेकोले।
को कोलाई चाहिएको छ एक बोरा, एक बोरा भइसकेको।
यहाँ चाहिँ म्याडम चाहिँ भर्खर आएर चाहिँ छान्नु हुँदैछ हो।
के को म्याडम, मैले त खन्नु सकाइनँ।
खन्नु त सघायो नि, यहाँ ढाड दुख्यो। यति चाहिँ मैले टाकटुक छानेको है, यो सानो खालके, सानो खालके चाहिँ भोटे राख्नुलाई दामी हुन्छ।
छान्नु पऱ्यो नि कोही बेला त।
यो चाहिँ चोट परेको अलग्गै, अनि त्यहाँ चाहिँ कुहिएको फेरि अलग्गै फ्याँक्नुपर्छ। त्यो चाहिँ
कुन? ए यो
कुहिएको छ, उपर कुहिएको छ, कुहिएको अलग्गै, चोट परेको अलग्गै हो, सानो खालके अलग्गै, त्यसरी चाहिँ हामीले मिलाएको।
काँटाले कोपेर त्यो उयो बोरामै कुहिएको होला नि, त्यो कोपेकै है।
ल छिटो छिटो छिटो। ल घाम पनि पर पुग्यो। अब बाख्राको गाईको गोठको काम